नमस्कार दर्शकवृन्द, अर्काले यसो गरो त्यसो गरो, म मात्रै राम्रो अरू सबै फटाउन् भनेर बुरुक बुरुक उफ्रिने, ओलीले भन्दा ज्यादा अरूलाई सटाएर हान्ने टाइमहरी खतिवडालाई यसरी बोधराज काकाले गर्दा त्यही भन्न आइहाल्छ हौ। रामहरी खतिवडालाई ब्याक टु ब्याक काण्डमाथि काण्ड आइलागेपछि धेरै दिन पछाडि 10 कट्ठा धान सर्लक्कै रोपेर जिउ कक्याक कुक्रुक भए पनि आज पनि उदुबेबीले अर्को फ्यान्टास्टिक भिडियो लिएर आइसकेको छ। यदि तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने पुत्लुक्क हानेर सब्स्क्राइब गर्नुहोला। बरु पछि मङ्सिरमा धान काटेर बेचेर भए पनि एक एकवटा रामहरी दाईले भेटाएर बुझाएको जस्तै रोलेक्स घडी किनिदिउँला। तर के गर्नु, जम्मा 20-22 मन फल्छ, हामीलाई 30 मन खान चाहिन्छ, आफूलाई पुग्दैन, कसरी घडी किनिदिनु? मेरो बिजोग देखेर चन्दा चाहिँ नउठाउनु है, बरु म खसी बेचेर भए पनि धान किन्छु। खैर यो कुरा छोडिदिउँ, अब कन्टेन्टमा जाउँ। अहिले तपाईहरुले जताततै राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरी खतिवडाले कुलिङ पिरियडको कानुन बनाउँदा कृत्य काम गरेको भनेर सुन्नुभएको होला। हो, त्यो विषयमा आज म तपाईहरुलाई कस्तो चिलाएको हौ, भित्रैबाट गहिराइमै पुगेर त्यो विषयमा म तपाईहरुलाई बुझाउने कोसिस गर्नेछु। कतिले त कुलिङ पिरियड भनेको के हो भन्ने कुरा नबुझिकन पनि ए यो फटा हो नि, बिगारेकै त होला नि, बेज्याले खाएकै त होला नि भनेर गाली गर्दै हुनुहुन्छ होला। तर त्यसरी गाली गर्नु हुँदैन, पाप लाग्छ। पहिला कुरा बुझ्नुपर्छ। तपाईहरुलाई कुलिङ पिरियड भनेको के हो थाहा छ? थाहा छैन होला। अलिक ध्यान दिएर कान ठाडो पारेर नाक तेर्सो पारेर सुन्नु। पिरियड धेरै खालका हुन्छन्। एउटा स्कुलमा भनिने क्लासको पिरियड, अर्को महिलावाला पिरियड, अर्को टाइमवाला, यो समयदेखि यो समयसम्मको पिरियड। तर यो कुलिङ पिरियड भनेको चाहिँ के रहेछ भने निजामती कर्मचारीहरू राजीनामा दिएर वा 58 वा 60 कति प्रावधान छ त्यो पुगेपछि रिटायर भएपछि वा अवकाश भएपछि बुढेसकालमा घरमा चुप लागेर बस्न छाडेर नेताहरूलाई चाकडी गरेको भरमा राजनैतिक रूपमा नियुक्ति लिएर राजदूतको पद पड्काउने, न्यायाधीशको पद पड्काउने अथवा अख्तियार प्रमुख हुने, निर्वाचन आयुक्त हुने परम्परा रहेछ। र यसरी काम गरिरहेको कर्मचारी देशको संवैधानिक पदमा जान पाउँदा उनीहरूले आफूलाई फाइदा हुने अनि नेतालाई फाइदा हुने नीति नियम बनाउन कोसिस गर्दा रहेछन्। भित्री कुरा सबै थाहा भएकोले गोपनीयता भङ्ग हुने पनि रहेछ, पदको दुरुपयोग गर्ने डर हुने रहेछ। त्यसैले अहिलेको जस्तै निजामतीको जागिर छोडेको भोलिपल्टै राजदूत बनाउने, न्यायाधीश बनाउने, अरू सरकारी पदमा राख्ने काम गर्नुहुन्न भन्ने कुरा चलिरहेको छ। र कम्तीमा जागिर छोडेको 2 वर्षपछि मात्र यस्तो राजनैतिक संवैधानिक नियुक्ति पाउने कानुन बनाउने कुरा चलिरहेको छ। हो, यही 2 वर्षको पिरियडलाई चाहिँ कुलिङ पिरियड भनिँदो रहेछ। कुरा बुझ्नुभयो? कति मजाले बुझाउँछु नि म। तपाईँले पनि त्यतिखेर म जस्तै टिचर पाएको भए एसएलसीमा ए प्लस आउँथ्यो होला। के गर्नु, म ढिलो जन्मेर मरेँ। तर तपाईँको डी प्लस भन्दा माथि आएको छ नि, भइगयो नि त्यति भए। पवित्र आएर पनि के गर्नु, राम्रो संस्कार र देशको माया छैन भने त्यसको कुनै अर्थ छैन। अलिक भावुक नै भयो कि क्या हो म। हामी कुलिङ पिरियडमा थियौँ नि। अब यो कुलिङ पिरियडको काण्ड मजाले बुझ्नुहोस्। खासमा आफूलाई राम सम्झिने रामहरी खतिवडाको अरू पुरानो काण्ड त छँदै थिए। हाल उनी राज्य व्यवस्था तथा सुशासन समितिको सभापति छन्। सबै पार्टीका प्रतिनिधि सदस्यहरूमा कुलिङ पिरियड नराख्ने सहमति भयो, तर पास गराउने बेलामा बाहेक भन्ने कृत्य शब्द प्रयोग गरेर, कृत्य कागज रेडी गरेर, कानुन पास गरेर कानुन बनाउन बसेका गुवाच सांसदहरू सँगसँगै 3 करोड नेपालीलाई उल्लुको पट्ठे बनाइएको छ। सुशासन समितिको सभापतिको काम देखेर अहिले सुशासन शब्दले पनि सुसाइड गरिसक्यो होला भन्दैछन् जनता। हामीले पहिले पहिले सुन्थ्यौँ क्या, शोषकी सामन्तीहरूले पढ्न नआउनेहरूलाई 2500 ऋण दिएर पछाडि जिरो थपेर 25,000 को कागज बनाउँथे रे। हो, यहाँ पनि त्यस्तै भएको छ। पढ्दै नपढी पटटटटट ताली मारेर पास गरेछन्। जेसुकै लेखोस् आफ्नो पार्टीकोले गरेपछि पास। यस्तो गम्भीर कुरा बारम्बार उठेको कुरामा साइन गरेर पास गरेर मलाई थाहा छैन भन्न लाज लाग्दैन कि मिलिमिली नदेखे जस्तो गरेको? सुशासन समितिको सभापतिको हालत यस्तो छ, अनि अब झन् वन मन्त्रीको त झन् कस्तो हालत होला नि। लै लै।
अहिले यिनीहरूले जालसाजी गरेर कर्मचारीले अवकाश भएको भोलिपल्टै दुर्गा प्रसाईले भने जस्तै नेतालाई मजाले तेल लगाएर सरकारी नियुक्ति खाने व्यवस्था गरेका छन्। छलफल एकातिर, निर्णय र माइनट एकातिर बनाएका छन्। एउटा सहमति गरेर अर्को लेख्नु यो साधारण सामान्य गल्ती होइन। यो कृत्य काममा संलग्न हुनेलाई राजीनामाले मात्रै पुग्दैन। सिस्नु पानीले स्वाम स्वाम हान्न त म भन्दिनँ, बरु यसरी नै कृत्य पाराले कानुन संशोधन गरेर फाँसीको सजाय दिने वा जन्मकैद गर्नुपर्छ भन्दैछन् जनता। तर म भन्दिनँ, किन भन्नु फोकट्यामा, कति मजाका छन् दाईहरू। अहिले अलिक मिलो भने, अलिक मजाले साथी जस्तो भयो भने कानुन फेरि फेरि भए पनि साथ दिन्छन्। कम्ती मजाका छन्, अरूलाई जेसुकै होस् नि मलाई बाल। अब यो कुरा कहाँबाट निस्क्यो यो बुझौँ। यो मुलुक सङ्घीयतामा गइसकेपछि कर्मचारीको सेवा सुविधा र शर्तलाई व्यवस्थित गर्नका लागि भन्दै 2080 फागुन 21 गते संसदमा निजामती विधेयक दर्ता गराइएको थियो। संसदमा दर्ता गराइएको विधेयकलाई छलफलका लागि राज्य व्यवस्था समितिमा पठाइयो। त्यसमा दफा 82 एकदमै महत्त्वपूर्ण र विवादित थियो, किनकि निजामती सेवाका उच्च पदस्थ कर्मचारीहरू नेताका प्यारो भएर अवकाशपछि तत्कालै संवैधानिक निकाय वा राजदूत बन्नका लागि सत्ता र शक्ति रिझाउने र अवकाशपछि नियुक्ति पाउने लोभमा पदको दुरुपयोग गर्दै भ्रष्ट नेता र बिचौलियाको इच्छा अनुसार निर्णय गरिरहेका थिए। यो परिपाटी रोक्न यो कुलिङ पिरियड अनिवार्य राख्नै पर्ने थियो। सुरुमा प्रस्ताव गर्दा दफा 82 को उपदफा 4 मा संवैधानिक वा कूटनीतिक नियुक्ति तथा नेपाल सरकारले गर्ने अन्य नियुक्ति बाहेकको पदमा नियुक्ति लिन नहुने, 2 वर्ष काम गर्न नहुने व्यवस्था गरिएको थियो। यो हुँदा ती बुढा भएर डेट एक्सपायर भएर घरमा तनक्क सुतेर तीर्थव्रतमा जानुपर्ने बस्नुपर्ने खालका उमेरका कर्मचारीलाई आरामले आफूले तेल लगाएको नेतालाई भनेर फेरि राजनैतिक नियुक्तिबाट जागिर खान रोकटोक भएन। त्यसैले फेरि यो कुरामा विवाद भएर राज्य व्यवस्था समितिले उपसमिति बनायो। त्यो समितिले कूटनैतिक नियुक्ति वा न्यायाधीश पदमा नियुक्ति हुन पाउने गरी प्रतिवेदन दियो। अर्थात् सजिलो भाषामा भन्दा अवकाश भएको भोलिपल्टै न्यायाधीश वा राजदूत पड्काउन पाइन्छ, तर अन्य सरकारी निकायमा नियुक्ति पाइँदैन। त्यसको लागि 1 वर्ष पर्खिनुपर्छ भन्ने व्यवस्था गरियो। फेरि यो मुला उपसमितिले राजदूत र न्यायाधीश बन्ने बाटो खोलेर अन्य नियुक्तिमा विभेद गर्यो भन्ने प्रश्न उठ्यो। आफ्नो गोजीका कर्मचारीलाई टपक्क टिपेर आफूलाई फाइदा हुने सजिलो हुने ठाउँमा राख्न पाइन्छ भनेर धेरै नेताहरूले सङ्घर्ष गरे, तर पार लागेन। लास्टमा सबैका लागि, सबै निजामती कर्मचारीका लागि 2 वर्ष कुलिङ पिरियड राख्ने छलफल भएर सबै पार्टीका प्रतिनिधि सांसदहरू सहमत भए। तर भित्रभित्रै काङ्ग्रेसका सांसदहरूलाई जलन भएको रहेछ। काङ्ग्रेसका सांसदहरू र बालवाला कर्मचारी सचिव सहसचिवहरूले कुलिङ पिरियड नराख्न सभापतिलाई दबाब दिइरहेका थिए। हाम्रो खतिवडा दाईले अस्वीकार गरे पनि बाहिर बाहिर मुसु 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 हाँसे पनि भित्रभित्रै दबाब थेक्न सकेका रहेनछन्। तर त्यो दबाबलाई राज्य व्यवस्था समितिका सदस्यहरूले नमानेपछि कर्मचारीका टोलीहरू लाजै पचाएर हामी बुढो भएर अवकाश भए पनि यत्रो वर्ष तपाईहरुलाई तेल लगायौँ, नेताहरूको लागि काम गर्यौँ, अब जागिर सकिएपछि भोलिपल्टै सरकारी नियुक्ति पाएर देश चुसिराख्न पाउनुपर्छ भनेर यसरी आन्दोलन गरेछन् भन्दैछन् जनता। त्यो पनि सरकारी गाडी चढेर, सरकारी ड्रेसमा, सरकारी बजेटकै दुरुपयोग गर्दै नेताका कोठा कोठामा देउसी भैलो खेल्न थालेछन्। अझ सामूहिक राजीनामा दिने धम्की समेत दिए रे। म भए त लु तुरुन्त दिइहाल भनेर राजीनामा पास गरेर घर पठाइदिन्थे। के गर्नु, मैले गर्नु मिल्दैन होला। तर जे भए पनि मुख्य सचिवदेखि सचिवहरूको यो धम्कीले केही काम गरेनछ। समितिले जेठ 2 गते यही वर्षबाट सबैलाई समान रूपले 2 वर्ष कुलिङ पिरियड कायम राख्ने सर्वसम्मतबाट निर्णय गर्यो। अब कुनै कर्मचारीले जागिर छोडेको अवकाश भएको 2 वर्षसम्म नेताको चाकडी गरेको भरमा नियुक्ति नपाउने भयो। कर्मचारी, बिचौलिया र केही नेताहरूको ओठ तालु सुक्यो।
त्यसैले होला समितिले विधेयकमाथिको छलफल टुङ्गाए पनि सरकारले संसदमा पेश गर्न ढिलासुस्ती गर्यो। एकपल्ट त झन् कार्यसूचीमा चढिसकेको पनि फेरि कार्यसूचीमाबाट हटाएछन्। यसैबाट पनि सरकारको नियत खराब छ भनेर सबैले शङ्का गरे। यो पास नगराउन मुख्य सचिव एकनारायण अर्यालले प्रधानमन्त्री केपी ओलीलाई दबाब दिएका थिए रे भनेर न्युजभरि आइरहेछ। तर मुखले एउटा सहमति गरे पनि कर्मचारी र केही नेताको मति बिग्रिएर बीचमा बाहेक भन्ने शब्द हालेर सहमति भन्दा फाल्टु कुरा हालेर वाक्यलाई इलुङ बिलुङ पारेर कुलिङ पिरियडको बलात्कारै गरेर मरेछन्। लास्टमा संसदलाई नै छलेर किर्ते गरेर कुलिङ पिरियड नै हटाएर यसरी स्वाट्टै पास गरे।
राज्य व्यवस्था समितिले यसलाई पूर्ण रूपले समर्थनका साथ, पूर्ण बहुमतका साथ पास गर्यो। यसका लागि म उपसमितिका संयोजक, राज्य व्यवस्था समितिका सभापति, सम्पूर्ण मान्यज्यूहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु।
सभामुखले पनि नपढिकन हुन्छ भन्नेले हात उठाउनुस्, हुँदैन भन्नेले खुट्टा उठाउनुस् भनेर स्वाट्टै पास गरे। ए यस्तो त भनेनन् होला हौ।
यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले सङ्घीय निजामती सेवा विधेयक 2082 पारित भएको घोषणा गर्दछु।
तर पास गरेको भोलिपल्ट थाहा भयो निजामती कर्मचारी विधेयकमा 2 वर्ष कुलिङ पिरियड त भन्नको लागि मात्रै रहेछ। एउटा बुदामा कुलिङ पिरियड हटाउने भनेर अर्को बुदा थपेर बाहेक शब्द हालेर अवकाश भएकालाई भोलिपल्टै नियुक्ति दिने भनेर फुकुवा गरेर सबैलाई चकमा दिएछन्। यसअघि दफा 82 को उपदफा 4 संशोधन गरेपछि सबैजनाले सहमति जनाएका थिए, तर त्यो बुदालाई त्यतै राखेर फेरि उपदफा 5 थप गरेर त्यसमा संवैधानिक वा कूटनैतिक तथा नेपाल सरकारले गर्ने अन्य कुनै नियुक्ति बाहेकको पदमा, सुन्नु है, बाहेकको पदमा सेवानिवृत्त भएको मितिले 2 वर्षसम्म काम गर्न नहुने भनेर थपेछन्। यो उपदफा कसैले पढेन, पटटटट ताली ठोके। असार 15 गते पारित भयो। अब अवकाश भएको भोलिपल्टै राजदूत र न्यायाधीश मात्रै होइन, अख्तियार, निर्वाचन आयोग सबै संस्थामा मिलिमिली भाग मिलाएर नियुक्ति पाउने भए। कुलिङ पिरियडको बुदालाई एकै तालमा ड्यामेज बनाइदिए। यो कुरा जब बाहिर आयो सर्वत्र विरोध भयो, छानबिन गर्न माग भयो। अहिले छानबिन समिति बन्ने सहमति भएको छ रे, त्यो पनि नेपाली काङ्ग्रेसको नेतृत्वमा, अनि नेपाली काङ्ग्रेसकै नेतालाई छानबिन गर्न। हे प्रभु!
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
कर्मचारी एक नारायण अर्याल अख्तियार प्रमुख बन्ने दाउमा छन् अनि केपी ओली बनाउने दाउमा छन्। यही चलखेल हो भनेर हल्ला आइरहेछ। मैले भने होइन, हल्ला आएको छ। कृष्ण गोपाल श्रेष्ठले पनि त्यही भन्नुभयो।
तत्काल अब अख्तियारको प्रमुख खाली भइरहेछ। त्यसैमा होइन जिब्रो लपालप भएको निर्वाचन आयोग त खाली छ, अब अरू कोही जान सक्ने हुँदै होइन। त्यो गाउँतिर चाहिने खच्चर ठेक्कामा लिनु पर्यो भने त्यहाँका सामन्त जमिनदारले के भन्छ, उसको घरमा चाहिने निधारमा टिका भएको खच्चर छ भने टेन्डरमै त्यो लेख्छ, निधारमा टिका भएको खच्चर हुनुपर्ने भनेर। उसको खच्चर बाहेक अर्को पर्दै पर्दैन।
मैले नबुझेको कुरा निजामती विधेयकको कुलिङ पिरियडको विषयको दफा 82 को उपदफा 4 लाई बाहेक शब्द हालेर क्विक्क घुमाइएछ। फेरि त्यो विषयमा कसैलाई थाहा छैन रे। लु टाइपिङ बिग्रियो होला नि त भन्दाखेरि पनि कसरी बिग्रियो? जस्तै टाइपिङ बिग्रिँदा, टाइपिङ गर्दा रामहरी खतिवडा मिस्टेक भएर टाइमहरी खतिवडा हुन सक्छ, त्यो सामान्य हो। हुँदै नभएको शब्द चाहिँ कहाँबाट आयो? यो चाहिँ किर्ते काम नै हो भन्दैछन् जनता। म त केही भन्दिनँ, किन भन्नु? त्यो कानुनलाई टेढोमेढो पार्नलाई हाम्रो रामहरी खतिवडा दाइले बिचौलिया कर्मचारीसँग सुटु सुटु होटलमा भेटेको पनि मैले देखेको छैन। प्रधानमन्त्री, मन्त्री, आफ्नै पार्टीका माननीयहरूले दबाब दिएको पनि मैले देखेको छैन। अनि उहाँको पुरानो इतिहास ब्याकग्राउन्ड पनि अहिलेसम्म राम्रै छ। अरूको जस्तो मानव तस्कर गरेको, घडी काण्डमा परेको, सिग्नेचर चोरेको भनेर पनि मैले अहिलेसम्म सुनेको छैन। त्यही भएर म चाहिँ यो विषयमा बोल्दिनँ ल, नबुझे बोल्ने बानी पनि छैन मेरो। हाम्रो शेरु दादालाई पनि गाह्रो छ हौ, लेखकलाई जसो तसो बचाए बुढाले, फेरि अर्को खतिवडाले बिजोग पारिसक्यो। खतिवडाले झुकिएर भए पनि एउटा गतिलो काम गर्यो है भनेर सबै जनताहरू खुसी थिए। तर राम्रो काम गर्दा खुजुली हुँदो रहेछ। रातभरिमा बाहेक शब्द हालेर भए पनि आफ्नो साग जोगाएरै छाडे भन्दैछन् जनता। दीपजीले भन्नुभएको छ, रोलेक्स घडी आफ्नै खल्तीमा भएको थाहा नहुने नालायकले अरू कुरा कसरी थाहा पाउँछ त भनेर लेख्नु भएछ। त्यसो नभन्नु त दीपजी, जे भए पनि उहाँ इमान्दार हो। घडी पनि ओखलढुङ्गा पुगेर थाहा पाउनुभयो, कानुन पनि पास भएपछि थाहा पाउनुभयो, कम्तीमा थाहा पाएपछि फर्काउनु त भयो, कारबाहीको माग गर्नु त भयो। यो नै उहाँको महानता हो। थाहा नपाउनु त पाइहालिन्छ नि। म त कहिलेकाहीँ अर्काको डट पेन गोजीमा हालेर हिँड्दो रहेछु। अस्ति त नि ब्याङ्कको डट पेन गोजीमा हालेछु कि लाबरले बाख्रा पगा लगाए जस्तो पगा लगाएर राखेको रहेछ। यसो हिँडेको त तन्केर चुटेर आएर हो फङ्गै यहाँ निधारमा लागेको नि हो तपाईँको साँडे। जीसी गोपालजीले भन्नुभएछ, ट्याम घडी खतिवडा 51 सालदेखि किर्ते साइन गर्न माहिर रहेछ, त्यही घडी ड्यास ड्यासले किर्ते गर्यो। त्यस्तो कुरा नगर्नु है गोपालजी, हावा कुरा नगर्नुहोस्। तर मलाई के थाहा नि, हुन पनि सक्छ। अब म 51 सालमा जन्मेकै थिइनँ। आरजीआरजीजीले what a fox politician in history भनेर लेख्नु भएछ। के भनेको यो? यो यस्तो फर्जी गर्ने नेताहरूलाई चाहिँ हिस्टोरिया लाग्छ भन्नुभएको हो? म त बुझ्दिनँ हौ, मेरो त इङ्ग्लिस राम्रो छैन कि। फक्स भनेको स्याल अनि पोलिटिसियन भनेको राजनीतिज्ञ होइन? तर मेरो इङ्ग्लिस राम्रो छैन, त्यही भएर नबुझेको होला नि मैले। इङ्ग्लिसमा त कुनै कुनै शब्द त सिङ्गलमा नराम्रो, दुइटै मिलाएपछि राम्रो पो हुन्छ त तपाईँको साँडे।
अच्छा।
एकछिन बोधराज काकासँग गफ गर्नु पर्यो हौ। काका, अनि अब त्यो सचिव र यी रामहरी खतिवडाले दुःख पाउने परे नि?
दुइटैले दुःख पाउने हो। अब बलिका बोका बोको पनि बलि दिनलाई कस्तो मजाको छिपेको, कति छिपिया खोजेछन्।
बोकै त होइन होला हौ।
बोकै हो नि त, होइन? खसी पर्या छैन होला त, परिवार नियोजन गरे छैन होला।
तपाईँले त अलि सेउसी कुरा गर्नुभयो है, ठ्याक्कै सारांशमा भनिदिनु त कुरा के हो?
यो कर्मचारीले सरकार पेलेको, ओली देउवा मिलेको, ग्रिन सिग्नल दिएको, प्राइमरी खतिवडाले थाहा पाइ पाइ पेस गरेको, अनि शारदा घिमिरेले त्यसलाई फरवर्ड गरेको भएको यति हो।
ओहो, क्या चित्तबुझ्दो कुरा आयो यार, कता कता हो कि हो कि जस्तो पनि लाग्यो है मलाई पनि। तर काका, हाम्रो रामहरी दाईले मलाई केहीको लोभ छैन भन्छन् त। अनि
लोभ थिएन भनेदेखि सही मिलाएर जापान मान्छे 50 सालमै पठाउँदैन थियो यसले। 50 साल साउन 3 गतेको गोर्खापत्रमै निस्किएको छ त, प्राइमरी खतिवडा सहितको गएरै आएको हो, सही ढ्वाक्कै मिलाएको हो। त्यसकारण यो लोभी छ, योसँग सम्पत्ति पनि छ।
केटा हो हौ, कहाँ लोभी नि भनेको, लोभी भन्नु न। तर ठिकै हो, आफ्नो जति नै काण्ड भए पनि हाम्रो गाउँको बिबिसी आन्टी जत्तिकै अरूको कुरा काट्दै बस्छन्। अन्त्यमा यो कुलिङ्ग पिरियड त देखिएको काण्ड हो। यस्तै अन्य कुराहरूमा यी नेता र कर्मचारी मिलेर कति छेडखानी गरेका छन् होला। यिनीहरू कानुन बनाउन मात्रै होइन, आफ्नो अनुकूलमा कानुन बनाउँछन्, आफूलाई राष्ट्रवादी ठान्छन्, तर यसरी नै राष्ट्रघात गरिरहेका छन्। नयाँ मान्छे म केही गर्छु भनेर नयाँ नेता आयो भने त्यो आउनेलाई निमोठेर मार्नका लागि लागि परेका छन् यिनीहरू। किनकि देश ट्र्याकमा आयो भने यिनीहरूको खाने भाँडो सबै बन्द हुनेछ। कर्मचारी र नेता नङ र मासु जस्तै हुन्। यो देशमा जति भ्रष्टाचार हुन्छ कर्मचारीको मिलेमतोमा हुन्छ, किनकि डकुमेन्ट बनाउने त सबै कर्मचारी नै हुन्छ। यही भ्रष्टाचारको गुण तिर्न अवकाश पश्चात सेटल गराउने यी नेताहरूको प्लान हो। तर यस्तो किर्ते काममा यिनीहरूलाई सफल हुन दिनु हुँदैन। एउटा सही गरेकै भरमा साधारण सर्वसाधारण जनतालाई, विपक्षीहरूलाई हैरान बनाउने कानुनले यी दिउँसै मान्छे ठग्ने, दिउँसै मान्छे बेच्ने, कानुन नै टेढोमेढो पार्ने नरपिचासहरूलाई पनि कारवाही गर्नुपर्छ। तर यी नाप्यो कारवाही हुन त भन्दैछन् जनता। तर पृथ्वी गोलो छ। आज सत्ताको छारीमा भइरहेको तिमीहरूको रजाई भोलि सत्ता बाहिर आएपछि जेलको कालो कोठरीमा हुनेछ। साँच्चै तिमीहरूले जानी जानी गल्ती गरेको हो भने यो मेरो शुभकामना हो र श्राप पनि हो। हस् त गाइज, तपाईहरुलाई मेरो भिडियो मन परेमा लाइक, शेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। अनि कमेन्टमा आरुद बेबी तिमी कति टाइम हराएको, कति कालो भएछौ नि कालु भनेर लेख्नुहोला।
म यहाँ तपाईहरुको कमेन्ट हेर्दै फेयर एन्ड ह्यान्डसम लाउँछु। म कालै भए पनि गोरे भए पनि नि हामीले एनसेल काण्ड सँगसँगै भिजिट भिजा काण्ड पनि बिर्सिनु हुँदैन। फेरि हो।
नहीं सुधरेगा रे बाबा, तू नहीं सुधरेगा।